आज चाहिँ मैले गृह मन्त्रालयमा गृहमन्त्रीज्यूको प्रशासनिक जिम्मेवारी हेर्ने, प्रशासनिक जिम्मेवारी पाएको स्वकीय सचिव गृह मन्त्रालयको विशाल गौतम सरसँग कुरा गरेको थिएँ। उहाँलाई मैले बिहान फोन गरेर यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर मैले कुरा राखेको थिएँ। त्यसपछि मैले समय पनि मागेको थिएँ र उहाँले मलाई दिउँसो 11 बजीतिर, म पनि घरमा थिइनँ त्यति बेला, बाहिर थिएँ, म पुष्पाञ्जली हस्पिटलमा थिएँ। त्यति बेला उहाँले मलाई फोन गर्नुभयो र मैले फोन रिसिभ गरेँ। उतैबाट फोन आएपछि त्यति बेला मेरो चाहिँ उहाँसँग करिब 12 मिनट 50 सेकेन्ड कुरा भएको छ। र आज चाहिँ उहाँले अथवा गृह मन्त्रालयको तर्फबाट स्पष्टसँग सबै कुराहरू उहाँले सुन्नुभयो, लेख्नुभयो, सबै समस्याहरू पनि सोध्नुभयो। मैले चाहिँ एउटा एउटा गरेर उहाँलाई बुझाएँ, केसहरू पनि बुझ्न खोज्नुभयो उहाँले। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई खुसी लागेको छ। जे होस् मन्त्रालयको तर्फबाट अथवा मन्त्रीको स्वकीय सचिवले त्यसरी समस्या सुन्नु भनेको पीडितको लागि राम्रै कुरा हो। म अनुरोध गर्छु साथीहरूलाई, कृपया लाइभ सेयर गरिदिनु होला। नागरिकताविहीन साथीहरूको लागि यो भिडियो धेरैभन्दा धेरै साथीहरूको साथमा पुगोस्, ग्रुपहरूमा सेयर गरिदिनु होला, मेरो अनुरोध छ। 7:30 बजे लाइभ आउँछु भनेको थिएँ मैले, त्यही अनुसार म लाइभ आएको छु अहिले यतिखेर। विशेष गरी आज गृहमन्त्रीज्यूको स्वकीय सचिवसँग के कुरा भयो, के के समस्या राखेँ मैले भन्ने विषयमा तपाईँहरूलाई मैले भन्दैछु। कृपया ग्रुपहरूमा सेयर गरिदिनु होला है त। म सुरु गर्नेछु। 10-15 जना साथीहरू जोडिने बित्तिकै कुरा के भयो भन्ने कुरा म डिटेलमा भन्नेछु। कृपया ग्रुपहरूमा, नागरिकताविहीन साथीहरूको ग्रुपहरूमा चाहिँ यो लाइभ सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। किन भन्दा फेरि सोध्नुहुन्छ पछि आएर के भयो कुरा, के भयो भन्दै सोध्नुहुन्छ। त्यसैले अहिले नै ग्रुपहरूमा सेयर गरिदिनु भयो भने सजिलो हुन्छ, सबै साथीहरूले एकैचोटि सुन्नुहुन्छ है। लाइभ सेयर गरिदिनु होला, मेरो अनुरोध छ। यो मेरो नयाँ फेसबुक पेज हो, पुरानोमा 15-20 हजार फलोवर हुनुहुन्थ्यो, धेरैजनाकोमा एकैचोटि पुग्थ्यो, त्यो दुर्भाग्यवश ह्याक भयो र यो नयाँ मैले खोलेको। यसमा पनि पीडित साथीहरूलाई सहयोग गर्ने उद्देश्यले नै, उहाँहरूलाई अपडेट दिने उद्देश्यले नै मैले चलाइरहेको छु। त्यसैले गर्दा आज केही समय अगाडि मैले चाहिँ रासोपाको प्रमुख सचेतक माननीय सन्तोष परियारज्यूसँग नै कुरा गरेको थिएँ। यो हप्ता, गएको हप्ता पनि उहाँसँग कन्टिन्युसली मेरो कुरा भइरह्यो। उहाँले चाहिँ बोलाइरहनु भएको छ, आउनुहोस् तपाईँहरू काठमाडौँमा भेटौँ भनेर। तर म चाहिँ उहाँलाई मात्र भेट्ने उद्देश्यले भन्दा पनि काठमाडौँ गइसकेपछि एकचोटि माननीय उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेज्यूलाई नै भेटेर उहाँलाई नागरिकता पीडितहरूको तर्फबाट नागरिकता पीडितहरूसँगै गएर यस्तो यस्तो समस्या छ, कृपया तपाईँले चाँडो परिपत्र अथवा कार्यविधि जारी गरेर समस्या समाधान गरिदिनु होला भन्नको लागि चाहिँ, त्यो अनुरोध गर्नको लागि उहाँसँग समय लिने प्रयत्नमा छु। त्यसै सिलसिलामा आज गृहमन्त्रीज्यूको स्वकीय सचिव, जसले चाहिँ प्रशासनिक जिम्मेवारी हेर्ने ढङ्गले उहाँले जिम्मेवारी पाउनु भएको छ, विशाल कोइराला सरसँग चाहिँ कुरा भएको छ आज मेरो। मैले बिहान उहाँलाई फोन गरेको थिएँ, 2-3 मिनट कुरा भयो। त्यसपछि चाहिँ दिउँसो उहाँले मलाई कल ब्याक गर्नुभयो 11:30 बजीतिर र उहाँसँग करिब 12 मिनट 50 सेकेन्ड कुरा भएको छ। मैले उहाँलाई के भने, उहाँले मलाई के भन्नुभयो विषयमा म आज यसमा तपाईँहरूलाई सेयर गर्दैछु। कृपया लाइभ चाहिँ सेयर गरिदिनु होला ग्रुपहरूमा, नागरिकताविहीन साथीहरूको ग्रुपमा लाइभ सेयर गरिदिनु होला। र कतिजना साथीहरूले मेसेज गरिरहनु भएको हुन्छ, हामी कहिले जाने काठमाडौँ, कहिले जाने हो, मलाई नि भन्नु, मलाई नि फोन गर्नु, मेसेज गर्नु भन्दै नम्बर दिनुभएको छ। मेरो फेसबुक पेजमा मेसेज गरिरहनु भएको छ, फेसबुक आइडीमा मेसेज गरिरहनु भएको छ। तपाईँहरू कोही पनि आत्तिनु पर्दैन। हामी सम्भवतः यो हप्ताको अन्तिम अथवा अर्को हप्ता, अब आउने हप्ताको पहिलो या दोस्रो दिनमा, आइतबार या सोमबार जान्छौँ होला, फिक्स्ड भएको छैन अहिलेसम्म। तर मैले हरेक कुराको अपडेट तपाईँहरूलाई सबैभन्दा पहिला मेरो वाट्सएप च्यानलमा हालिदिनेछु। वाट्सएप च्यानल मैले लिङ्क यही लाइभको तल कमेन्टमा पनि मैले एकछिनपछि हालिदिनेछु। वाट्सएप च्यानलमा जोडिनु होला। युट्युबमा जोडिनु भएको छैन भने युट्युबमा जोडिनु होला, युट्युबमा पनि अपडेट आउँछ। मेसेन्जर ग्रुपमा जोडिनु भएको छैन भने मेसेन्जर ग्रुपमा पनि जोडिनु होला, त्यहाँ पनि अपडेट आउँछ, अथवा यही पेजमा पनि अपडेट आउँछ। 4-5वटा ठाउँमा एकैचोटि मैले छरिदिनेछु। एक न एक ठाउँमा तपाईँहरूले राम्रोसँग फलो गर्नुभयो भने 2-3 दिन अगाडि नै हामी कहिले जाने, के गर्ने भन्ने कुरा तपाईँहरूले राम्रोसँग अपडेट पाउनुहुन्छ। त्यसको लागि चिन्ता नगर्नु होला है। मैले तपाईँहरूलाई फेरि रिक्वेस्ट गरेँ, फेरि कहिले जाने कहिले जाने भन्दै मेसेज नगर्नु होला। जोइन हुनु, वाट्सएप च्यानलमा जोइन हुनु, मेसेज गर्छु, अथवा चाहिँ पेजमा फलो गर्नु अथवा युट्युबमा फलो गर्नु, म त्यहाँ पनि हालिदिनेछु। सबभन्दा सजिलो चाहिँ वाट्सएप च्यानलमै हुन्छ जस्तो लाग्छ है त। ल ठिकै छ, यति भनिसकेपछि म आजको लाइभलाई सुरु गर्न चाहन्छु। फेरि पनि सम्पूर्ण साथीहरूलाई नमस्कार।
आज उहाँसँग 12 मिनट 50 सेकेन्ड के कुरा भयो भन्दा मलाई चाहिँ आज एकदमै खुसी के लाग्यो भन्दा मैले उहाँलाई फोन गरेको होइन, मैले बिहान उहाँलाई फोन गरेको थिएँ, एकचोटि कुरा भयो, त्यसपछि 11:50तिर उहाँले आफैले मलाई फोन गर्नुभयो र 12 मिनट 50 सेकेन्ड कुरा भयो। त्यसमा चाहिँ उहाँले मन्त्रालयबाट फोन गरेर सोध्नुभयो कहाँ कहाँको समस्या हो, के हो, कस्तो समस्या हो भनेर। मैले उहाँलाई एउटा एउटा भने, उहाँले लेख्नुभयो, उहाँले लेख्नु भएको छ है, दोहोऱ्याइ तेह्राइ भनेको छु मैले। सबैभन्दा सुरुमा मैले उहाँलाई भनेको छु मेरो साउन्ड क्लियर आइरहेको छ, कृपया कमेन्ट गरिदिनु होला साउन्ड कस्तो आएको छ, अनि तपाईँहरू कुन जिल्लाबाट पीडित हुनुहुन्छ त्यो पनि लेख्नु होला, मैले पनि अपडेट गराउनु पर्ने हुन्छ, उहाँहरूले सोध्नुभयो भने भन्नुपर्ने हुन्छ मैले पनि, त्यसैले कमेन्ट गर्नु होला कुन जिल्लाबाट हुनुहुन्छ, साउन्ड क्लियर आएको छ कि छैन। नम्बर 1 मैले उहाँलाई भनेको समस्या के हो भन्दा आमाको नागरिकता छ तर बाउको नागरिकता छैन, तर बाउको नाम जन्मदर्ता र सर्टिफिकेटमा छ, उनीहरूले नागरिकता पाइरहेका छैनन्। अनि उहाँले सोध्नुभयो किन बाउको नागरिकता भएन भनेर सोध्नुभयो। त्यो कुरा पनि मैले एक्सप्लेन गरेँ। बाउ सानैमा आमाको पेटमा हुँदाखेरि गयो, बेपत्ता भयो, अथवा केही वर्षपछि बेपत्ता भयो, फर्केर आएन, बाउको नागरिकता छैन, तर बाउको नाम थाहा भयो आमालाई, स्कुलमा सोध्यो, सर्टिफिकेटमा नाम भन्यो, त्यसैले नाम रहन गयो, बाउको नागरिकता भएन। अथवा बाउ छ अहिले पनि तर बाउको नागरिकता छैन भने तिनीहरूलाई पनि समस्या भइरहेको छ। विविध कारणले गर्दा बाउको नागरिकता नहुनु तर बाउको नाम हुनुले गर्दाखेरि पनि समस्या भइरहेको छ भने साउन्ड ठिक आएको छ भन्नुभएको छ, thank you है। यो एउटा भने। त्यसपछि मैले के भने उहाँलाई भन्दा अर्को मेजर समस्या भनेको बाउ र आमा मध्ये एकजनाको नागरिकता छ। जस्तो बाउको मात्र नागरिकता छ जन्मसिद्धको, तर आमाको नागरिकतै छैन, आमा नागरिकताविहीन छ अथवा अनागरिक छ भने बच्चाले नागरिकता पाएको छैन भनेर मैले भने। बच्चा 30 वर्ष, 32 वर्ष, 24 वर्ष, 25 वर्ष, 22 वर्ष, 18 वर्ष भइसक्यो पाएको छैन। अनि उहाँले सोध्नुभयो आमाको नागरिकता किन भएन भनेर। आमाले विभिन्न कारणले गर्दा नागरिकता बनाएन, सानैमा बाबुआमा बित्यो अथवा झापाबाट बिहे गरेर नेपालगञ्जमा गयो, बाबुआमा उसको थिएन, अनि त्यहाँबाट यतापट्टि बिहेपट्टिबाट श्रीमानकोबाट बनाउन खोज्दाखेरि पनि उसको बाबुआमा खोज्यो, बनेन, आमा नेपाली नै हो, यही ठाउँमा जन्म्यो हुर्क्यो, तर नागरिकता बनेन। त्यो कारणले गर्दा बाउको मात्र नागरिकता हुनेले नि पाएन, अथवा आमाको मात्र नागरिकता हुने बाउको नागरिकता बाउ भएर पनि भएन। किन भएन भन्दा बाउले कहिले पनि नागरिकता बनाउनलाई त्यो इम्पोर्टेन्स नै ठानेन, पढेन, यही भूमिमा जन्म्यो, हुर्क्यो, बढ्यो, तर विशेष कारणले उहाँले चाहिँ नागरिकता बनाउनु भएन, बाउआमा सानैमा बित्नु भयो भने उहाँहरूको पनि भिक्टिम्स हुनुहुन्छ, पीडित हुनुहुन्छ भनेर मैले यो कुरा पनि उहाँलाई बुझाएँ। अर्को मेजर इस्यु अर्को मैले के बुझाएँ उहाँलाई भन्दा जसको दाइ वा दिदीको नागरिकता छ, दाजुभाइको नागरिकता छ, सरी दाइ वा दिदीको नागरिकता छ, 46 सालमा 64 63मा अथवा 70मा उसले जन्मको आधारमा नागरिकता लिएको छ भने उसको भाइको त्यति बेला उमेर पुगेको थिएन, उसको बाबाआमा नभए पनि नेपाली नै भएको कारणले गर्दा उसले नागरिकता लियो। भाइको अथवा बहिनी 12-13 वर्षको थियो त्यति बेला नागरिकता लिएको थिएन। अहिले उसको 18-20 वर्ष, 22-24 वर्ष पुग्यो तर उसले नागरिकता पाएन। दाइको अथवा दिदीको आधारमा नागरिकता पाउने अवस्था छैन अहिलेको कारणमा, त्यो कारणले पाएन। उनीहरू पनि अहिले पीडित भइरहेका छन् भनेर उनीहरूको लागि। अर्को बाउ र आमा दुइटै छैन, बाउ र आमा दुइटै छैन, बाउ र आमा दुइटैको नागरिकता छैन, बाउ र आमा दुइटैको नाम थाहा छ, जन्मदर्ता सर्टिफिकेटमा नाम छ, तर बाबुआमाको नागरिकता नभएको कारणले गर्दाखेरि उनीहरूले नागरिकता पाएनन्, पाएका छैनन् भने। अर्को मैले के राखेँ भन्दा जसको बाउ विदेशी छ, आमा नेपाली नागरिक छ, उनीहरूले नागरिकता लिने अथवा नागरिकता उनीहरूलाई दिने निकाय भनेको गृह मन्त्रालय हो। उनीहरूको सम्पूर्ण डकुमेन्ट पुगेर पनि धेरैजना गृह मन्त्रालयमा गएर पनि अड्किनु भएको छ। डकुमेन्ट पुगेकोहरूले पनि नागरिकता पाउनु भएको छैन। गृह मन्त्रालयले सजिलै काम गरिदिरहेको अवस्था छैन भनेर मैले भने। अझ मैले यति पनि भने, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि केहीले पाए, 12-15 जना 20-30 जना कतिले पाए त्यति बेला। मैले पठाएको फाइलहरू पनि त्यति बेला चाहिँ पाउनुभयो केही साथीहरूले, तर सबैले पाउनु भएको अवस्था छैन। जतिको डकुमेन्ट पुगेको छैन उनीहरूको त रोक्नुपर्ने कारण होला, तर डकुमेन्ट पुगिसकेकोहरूको सम्पूर्ण कागजात पुगेकोहरूको चाहिँ नरोकिदिनु होला। त्यो पनि गृह मन्त्रालयबाट दिने हो भनेको ए त्यो गृह मन्त्रालयबाट हो, सिडिओ कार्यालयबाट होइन भनेर भन्नुभयो। मैले होइन, गृह मन्त्रालयबाट मात्र हो भने उहाँलाई पनि थाहा रहन्छ। कति कुरा थाहा हुँदैन, भर्खर भर्खर नियुक्त हुनुभएको, नयाँ आउनुभएको हो, मैले बुझाएँ उहाँलाई। अनि त्यो कुरा भने यो कुरा पनि सहज गरिदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो तपाईँहरूले भने। त्यसपछि मैले अर्को के भने भन्दा बाउको पहिचान हुन नसकेको आमाको नामबाट नागरिकता लिने जुन प्रावधान छ त्यसमा अहिले समस्या के भइरहेछ भन्दा आमाको नामबाट जन्मदर्ता गराइदिरहेको अवस्था छैन। आमाको नागरिकता लिएर गएर बच्चाको जन्मदर्ता गराइदिरहेको अवस्था छैन। मैले त्यो केस पनि उहाँलाई के भने भन्दा 2079 साल चैतमा नै गृह मन्त्रालय अन्तर्गतको पञ्जीकरण विभागले परिपत्र गरेको सबै वडाहरूमा आमाको नामबाट जन्मदर्ता गराइदिनु भनेर, तर गराइदिएको छैन। यसको लागि पनि तपाईँले चाहिँ विशेष पहल अथवा गृह मन्त्रालयबाट यो कुरामा चाहिँ पहल कदम लिइदिनु पर्यो। अन्तको कुरै छोडिदिउँ, भरतपुर महानगरपालिकाभित्र मेरो ठाउँमा मैले पटक पटक सिडिओ कार्यालयमा महानगरमा भन्दा पनि आमाको नामबाट जन्मदर्ता वडा सचिवहरूले वडा अध्यक्षहरूले गरिदिरहेको अवस्था छैन भनेर यो कुरा पनि मैले उहाँलाई भनेँ। अनि उहाँ पनि चितवनकै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि उहाँले पनि अलिअलि फेस गर्नुभएको रहेछ यो। अनि सबै कुराहरू मैले भनिसकेँ, एउटा एउटा कुरा मैले उहाँलाई भनेँ, उहाँले लेख्नुभयो। त्यसपछि उहाँले मलाई के भन्नुभयो भन्दा हाम्रो यहाँ नागरिकता शाखा छ, त्यसमा म कुरा गर्छु, यहाँ भन्छु भन्नुभयो। मलाई थाहा छ सर, नागरिकता शाखा, नागरिकता महाशाखा सबै थाहा छ, म हरेक गृहमन्त्री हुँदाखेरि सबै समस्याहरू लिएर गइरहेको हुन्छु, म यस्तो यस्तो हो भनेर मैले उहाँलाई जम्मै कुरा बुझाएँ। त्यसपछि पहिला पनि यो उहाँले यो कुरा गर्छु, यस्तो यस्तो समस्या रहेछ भनेर भन्छु भन्नुभयो। मैले उहाँलाई के भने, यो कुरा जम्मै उहाँहरूलाई थाहा छ, नगरेको मात्र हो। सिडिओहरूसँग बसेर नै गृहमन्त्रीज्यूले, गृह सचिवले, नागरिकता महाशाखा प्रमुखज्यूहरूले गत चाहिँ असार साउनमा नै सबै समस्याहरू कलेक्ट गरिसक्नु भएको, त्यो गृह मन्त्रालयमा त्यो फाइलहरू पनि सब खोज्नुभयो भने भेटाउनुहुन्छ, यस्ता समस्याहरू छन् भनेर सिडिओले पहिला नै भनिसकेको छ, जिल्ला जिल्लाबाट समस्या पठाइसकेको छ, तर कार्यान्वयन भएन। हामीलाई कार्यविधि आउँछ भनियो, कार्यविधि तयार भएको छ नि भनियो, तर अहिलेसम्म कार्यविधि आएको छैन। कार्यविधि के भयो कसो भयो? त्यसैले अब चाहिँ रवि लामिछानेज्यू गृहमन्त्री बन्नुभएको छ, पीडितहरूको दुःख पाएकोहरूको न्याय गर्छु, उनीहरूलाई चाहिँ अथवा उनीहरूको समस्या समाधान गर्छु भनेर। त्यसैले हामीलाई आशा छ कि यो पालि चाहिँ तपाईँहरूले गरिदिनु पर्यो भनेर भने उहाँले एकदमै पोजिटिभ रूपमा कुरा लिनुभयो, कुरा सुन्नु पनि भयो। र अन्तिममा मैले भने हामी चाहिँ केही दिनपछि तपाईँहरूले दिने टाइममा 10 दिन, 15 दिन, एक हप्ता, 4 दिन, 5 दिनपछि कहिले मिल्छ उहाँको समय, 2 मिनट 4 मिनट हामीलाई समय दिनु। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आधा दर्जन एक दर्जन साथीहरू चाहिँ आउँदैछौँ मन्त्रीज्यूलाई भेट्नको लागि, एकचोटि भेट्ने अवसर, समस्या राख्ने अवसर चाहिँ मिलाइदिनु होला भनेर मैले भने। उहाँले भन्नुभयो म एकचोटि यहाँनिर हाकिमहरूसँग, मन्त्रीज्यूसँग सबैसँग कुरा गर्छु, यो समस्या राख्छु, यदि तपाईँहरू नआइकन नै समस्या समाधान हुने भयो भने त्यो जति राम्रो के भएर भन्नुभयो। एक्ज्याक्टली हो पनि, हामीलाई गृहमन्त्रीज्यूसँग भेट्नै पर्ने रहर होइन, चाहिएको नागरिकता हो, पीडित साथीहरूको समस्या समाधान हुनु पर्यो भन्ने कुरा हो। तर यदि त्यो हुँदैन, त्यो टाइम लाग्छ उहाँहरूलाई भनेर हुँदैन भने हामी नै गएर, पीडित साथीहरू नै गएर गृहमन्त्रीज्यूलाई समस्या राख्दा त उहाँले बुझ्नुहुन्छ नि त। त्यसैले गर्दा एकचोटि चाहिँ भेट्ने समय मिलाइदिनु होला भन्दा हुन्छ, मसँग टचमा बस्नुहोस्, म तपाईँको फोन उठाउनेछु, हामी चाहिँ म यतापट्टि यो समस्याहरू राखिसकेपछि के भन्छु, के भन्नुहुन्छ त्यसपछि म तपाईँलाई खबर गर्छु भन्नुभयो। र म फेरि पनि उहाँसँग निरन्तर कन्ट्याक्टमा रहनेछु। र मलाई लाग्छ रासोपाको प्रमुख सचेतक सन्तोष परियारजीले पनि समय दिइसक्नु भएको छ। अब मैले चाहिँ एमालेको प्रमुख सचेतक महेश बर्तौलालाई पटक पटक फोन गर्दाखेरि उहाँले उठाइरहनु भएको छैन। मैले उहाँसँग पनि टाइम मागेको छु। माओवादी केन्द्रको, कङ्ग्रेसको सबैको सचेतकहरूसँग कुरा गरेर सबैसँग समय मिलाएर हामी चाहिँ सम्भव भएसम्म यो हप्ताको अन्तिमतिर अथवा भएन भने अर्को हप्ताको आइतबार, सोमबार या मङ्गलबारसम्म चाहिँ हामी काठमाडौँ जान्छौँ होला। फिक्स भएको छैन है, फेरि मन्त्रीज्यूसँग टाइम मागेर अनि त्यो टाइम पाइसकेपछि अनि बल्ल जाने हो, त्यो बेलासम्म चाहिँ गइन्छ होला भन्ने छ मलाई चाहिँ। म तपाईँहरूलाई सूचना सबै कुराहरू हाल्नेछु, तपाईँहरू चाहिँ कनेक्ट हुनुहोला, टचमा रहनुहोला। मलाई पनि एकदमै थकेर आएर घाँटी सुकेको अवस्था छ। आज दिनभरि पनि म मेरो आफ्नै काममा थिएँ होइन, त्यही पनि तपाईँहरूलाई यो जानकारी गराउँछु भनेर, किनभने गृह मन्त्रालयबाट यति पोजिटिभली यति कुराहरू लिएको छ, लेखेको छ, सकारात्मक रूपमा उहाँहरूले लिइसक्नु भएपछि तपाईँहरूलाई पनि यो कुरा सुनाऊ भनौँ भनेर म लाइभ जोडिएको हो। म फुर्सदमा भएर एकदमै मेरो टाइम भएर होइन। यसपछि पनि मेरो 8:30 बजेबाट अर्कै एकजनाको लाइभ चाहिँ मिलाइदिने चाहिँ सोसियल मिडिया ह्यान्डलरको काम गर्छु मैले। त्यो कारणले गर्दाखेरि म आफै पनि व्यस्त छु, तर पनि तपाईँहरूलाई यो चाहिँ इन्फर्मेसन सेयर गर्नको लागि म लाइभ आएको हो। कृपया लाइभ सेयर गरिदिनु होला। आजको इन्फर्मेसन लगभग यति नै हो। म अन्तिममा तपाईँहरूलाई के इन्फर्मेसन, के कुरा चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु भन्दा वाट्सएप च्यानलमा जोडिनु होला, म कमेन्टमा लिङ्क हालिदिनेछु, त्यसमा क्लिक गर्नु र फलो गर्नु। त्यसमा म मेसेजहरू गर्नेछु, कहिले जाने के गर्ने भन्ने कुरा चिन्ता नगर्नु होला। तपाईँहरूको समस्या लगभग लगभग आयो होला, केही कुरा छुटेको छ मैले भनेको यो ठाउँमा केही छुटेको छ भने भन्नु होला। गृह मन्त्रालय जाँदा सँगै जाउँला अथवा सँगै राखौँला, चिन्ता नगर्नु होला, म तपाईँहरूसँगै छु। धेरैजना साथीहरूले ए लिडरहरूले छोड्यो, पाएपछि छोड्यो भन्नुभएको छ। मैले अस्ति पाएको होइन, मैले नागरिकता पाएको 2075 सालमा हो, मैले एक्लै लडेर लिएको नागरिकता हो। तपाईँहरू कोही पनि मेरो लागि लडिदिनु परेन, तर म चाहिँ 75 सालमा नागरिकता पाए पनि आज 81 साल 6 वर्षसम्म पछि पनि तपाईँहरूकै साथमा छु। जबसम्म सबै साथीहरूले नागरिकता पाउनुहुन्न, जबसम्म म यहाँ हुनेछु, मेरो शरीर र आत्माले भ्याउनेछ, तबसम्म म तपाईँहरूलाई सहायता गर्नेछु, हेल्प गर्नेछु। यो मेरो तपाईँहरूलाई वचन भयो। त्यो कारणले गर्दाखेरि म रहेसम्म, म यहाँ भएसम्म मैले गर्न सक्ने, मेरो तर्फबाट गर्न सक्ने म तपाईँहरूलाई गर्नेछु। यो मेरो वचन भयो तपाईँहरूलाई। तर तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुहोला होइन। अब चाहिँ सेयर गरिदिनु भनेको बेलामा कृपया सेयर गरिदिनु होला होइन। मैले चाहिँ मलाई हरेकले एउटा एउटाले मेसेज गरेर कहिले जाने कहिले जाने भनेर सोध्नुहुन्छ। कतिपल्ट मलाई पनि त दिक्क लाग्दो हो, किनभने कतिजनालाई मैले त्यो एन्सर गर्नु, च्यानलमा हालिदिन्छु भनेपछि त्यहीँ हेर्नु, वाट्सएप च्यानलमा, युट्युब च्यानलमा, फेसबुक पेजमा, ग्रुपमा हालिदिइरहेको छु, हेर्नु होला त्यहीँ है। यति नै हो कुरा। मन्त्रालयले, गृह मन्त्रालयले, स्वकीय सचिवज्यूले एकदम पोजिटिभली लिनुभएको छ। हामी छिट्टै नै जाँदैछौँ, त्यसको डिटेल इन्फर्मेसन म भन्नेछु। पेजमा जोडिनु होला, युट्युबमा अथवा वाट्सएपमा जोडिनु होला। Thank you so much. तपाईँहरू सबैको नागरिकता चाँडै नै बनोस्। हामी चाँडै नै भेट्नेछौँ, चाँडै नै काठमाडौँ जानेछौँ र चाँडै नै समस्याको समाधान गर्नेछौँ। आजलाई यति। शुभरात्रि, नमस्ते।